चीनको सिगात्सेबाट 35 किलोमिटर टाढा दिनगाय क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले पुष्टि गरेको छ। मंगलबार बिहान 6:51 मा गएको भूकम्पको महसुस काठमाडौँ, धादिङ, गोर्खा साथै झापा, सोलुखुम्बु, ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा पनि गरिएको छ।
तर लास्टै ठुलो गयो होइन भूकम्प, लास्टै ठुलो गयो। बिचतिर गएको भए त धेरै धेरै नोक्सानी भइसक्यो होला। ओतेरी, तल जाउँ न, तल जाउँ, तल जाउँ न।
यो भूकम्प चाहिँ आज बिहान गएको भूकम्प चाहिँ पूर्वी तिब्बतको डिङ्गे आसपासको भूकम्प हो। डिङ्गे आसपास त्यहाँ जहाँ चाहिँ तपाईँले त्यो रातो रातो डटहरू देख्नु भएको छ, त्यो भूकम्पको केन्द्रबिन्दु त्यही हो। यो चाहिँ करिब करिब नेपालको चाहिँ सङ्खुवासभाबाट करिब करिब 50 किलोमिटर नर्थमा पर्छ र ताप्लेजुङको चाहिँ फुङलिङबाट करिब 100 किलोमिटरको चाहिँ नर्थ वेस्टमा चाहिँ केन्द्रबिन्दु छ। र यो भूकम्पले खास गरी अब त्यही केन्द्रबिन्दु नजिकका ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु र चाहिँ दोलखातिर चाहिँ असर गरेको हुनसक्छ। तर यसको चाहिँ कम्पन चाहिँ पोखरादेखि चितवनसम्मको चाहिँ बाट चाहिँ फोन आएको थियो, त्यहाँसम्म चाहिँ महसुस भएको छ। त्योभन्दा पर पनि हुन्छ, त्यताबाट चाहिँ फोन आएको छैन।
त्यो हाम्रो जहाँ चाहिँ केन्द्रबिन्दु छ त्यहाँ चाहिँ कति मापन गरिएको छ नेपालमा चाहिँ कति भनेर नजिक छ?
होइन, भूकम्पको मान के हुन्छ, भूकम्पको मान चाहिँ विश्वभरि नै करिब करिब एउटै हुन्छ। खालि तीव्रताको कुरो हो, त्यसले कति स्ट्रङ सेकिङ, कति जोडले हल्लायो भन्ने कुरा चाहिँ त्यो चाहिँ के भन्छ, जति डिस्टेन्स टाढा गयो त्यति कम हल्लाउँदै जान्छ होइन, त्यसको हल्लाउने क्रम चाहिँ कम हुन्छ। तर भूकम्पको मापन चाहिँ मान चाहिँ प्रायः विश्वभरि सामान्यतया चाहिँ उही नै आउँछ। हामी कहाँ यहाँ 7 आएको छ, अब युएसजिएसले पनि 7 दिएको छ, अब अरू कसैको 6.7 होला, कसैको 7.1 होला। तर नर्मल्ली म्याग्निच्युड चाहिँ विश्वभरि नै करिब करिब उस्तै एउटै हुनुपर्छ। अर्को भूकम्प यो अहिले भर्खर आएको भूकम्प हो, यो रेकर्ड गर्नुहोस् है। पहिलो चाहिँ यो पहेँलो छ नि, यो फर्स्ट वेभ हो, पी वेभ हो। यो सेकेन्ड चाहिँ सेकेन्डरी वेभ, एस वेभ हो यो है। त्यहाँदेखि यो पी वेभ र एस वेभ जुन यो डिस्टेन्स छ नि, यो पी वेभ आउँदै तिनवटा रेकर्ड गरिदिएर अनि एस वेभ पनि आउँदै दिन सकियो भने एस वेभ अलिक विनाशकारी हुन्छ, त्यहाँ मैले देखाइहालेँ है। त्यो चाहिँ त्यो पी वेभ आउँदैखेरिमा चाहिँ यो एस वेभ नआउँदै चाहिँ दिन सकियो भने अनि त्यो चाहिँ हो अहिलेसम्मको प्रविधि।
भनेपछि यो गइरहेछ यो होइन, अघिकै पराकम्पहरू हो।
अहिले भोलि भर्खर गयो, अहिले भर्खर त्यसैको प्रकम्प हो यो, यहाँ यो आइरहेको छ नि रियल टाइम, त्यो रियल टाइममा त्यसैको चाहिँ यो चाहिँ सङ्केत हो। पी वेभ यतिखेर आयो, एस वेभ यो आयो भन्ने देखाइरहेको छ, यो चाहिँ रियल टाइम हो है। त्यसले मैले भने पी वेभ आएर एस वेभ नआउँदै चाहिँ दिन सकियो भने त्यो चाहिँ प्रभावकारी हो। तर त्यो के हुन्छ भने जहाँ चाहिँ आवश्यक हो त्यहाँ दिन सक्दैन, जहाँ जहाँ आवश्यक छैन त्यहाँ दिएर त्यसको त्यति प्रभावकारी हुँदैन भन्ने चाहिँ मेरो सोचाइ भनाइ हो।
उहाँनिर रेडको त्यो देखाइरहेको छ होइन, यता यता उहाँ यो काठमाडौँतिर हेर्नुहोस् न।
रेड चाहिँ यो त्यो रेड चाहिँ त्यो यो पनि यो गोलो कि पिलिक पिलिक गरेको चाहिँ गोलो, यो पिलिक पिलिक गरेको चाहिँ ट्रेङ्गलको चाहिँ त्यो के भने त्यो चाहिँ वेभ आएपछि त्यसले फिल गरेको हो त्यो चाहिँ त्यही ठाउँमा।
यो अगाडि गरेर रेड रेड त्यही ठाउँमा भनेपछि हामी बस
तर त्यो के हो भने त्यो मेसिनले फिल गरेको हो, त्यो ठाउँको चाहिँ मेसिनले त्यति फिल गर्यो भन्ने हो होइन। तर त्यो भूकम्प त्यहाँ हल्ला हामी के विश्वमा जहाँ गए पनि यहाँ रेकर्ड सबै रेकर्ड हुन्छ। 5भन्दा ठुलो भूकम्प विश्वमा जहाँ गए पनि नेपालमा रेकर्ड हुन्छ है। त्यसरी चाहिँ ती सबै स्टेसनहरू चाहिँ त्यो पिलिक गरेको त्यो उसले चाहिँ सेन्स गर्यो भन्ने हो होइन।
त्यो 5 भन्दा ठुलो आएको भएर सेन्स गरेर थियो सर।
होइन, 5भन्दा ठुलो होइन, विश्वमा जहाँ गए पनि हामी जति टाढा, जस्तै अमेरिकामा गयो भने यहाँ 5को आउनुपर्छ। अब त्यहाँ त्यो तिब्बततिर त हाम्रो 3.4 3का सबै त्यहाँका त सबै रेकर्डहरू 3.2का 3का रेकर्ड सबै रेकर्ड हुन्छ। जति नजिक भयो त्यति चाहिँ के हुन्छ भने नजिकको स्टेसनलाई चाहिँ त्यो सानो भूकम्प पनि रेकर्ड गर्छ, टाढाको रेकर्ड गर्नलाई ठुलो हुनुपर्छ, किनभने त्यहाँको वेभ यहाँसम्म आइपुग्नु पऱ्यो नि त।
को टाइममा जस्तो यहाँ हुँदाखेरि यस त्यहाँ नजिक यता थियो होइन, पिक उता पुगिसकेको थियो। जस्तो ठुलो भूकम्प 7को चाहिँ पूर्वमा।
52 भनेको यो चाहिँ युटिसी टाइम हो, बेलायतको टाइम हो।
50।
हामीले त्यसलाई चाहिँ ग्रिनविच मिन टाइम भन्छौँ होइन। यसमा चाहिँ 5।
अनि।
कसरी मापन गरिन्छ?
6:50 भयो है, 6:50 करिब करिब यो चाहिँ एक 6:50 भयो होइन। यसरी यो चाहिँ यो आएको छ। अब के हुन्छ भने भूकम्प ठुलो भूकम्प गइसकेपछि हामीले चाहिँ परकम्प भन्छौँ नि, परकम्प पनि आउँछ। तपाईँले यहीँ यो ठुलो भूकम्प आएर यो ठुलो भूकम्पकै एरियामा अर्को परकम्प यहाँ आएको छ है, हामीले देख्छौँ।
ए ए ए अँ
तर अब तपाईँहरूले हेर्ने भने यो त नर्मल भ्यू यो हो, तर अब हेर्न पऱ्यो भने यसलाई चाहिँ सानो बनाएर हामी चाहिँ यसरी यहाँ चाहिँ अर्को भूकम्प यहाँ आइसकेको छ है, यो अर्को भूकम्प आयो, यसको लगत्तै अर्को भूकम्प आएको छ।
अँ ए ए ए हजुर हजुर।
यो धेरै सानो बनायो हामी त्यही भएर देखिएन कि यो जुम गरेर। भूकम्पको मान भनेको चाहिँ चाइनाबाट नापे पनि अथवा इन्डियाबाट नापे पनि, नेपाल त्यही त जहाँबाट नापे पनि होइन।
ठ्याक्कै आजकैबाट कुरा गरौँ न।
जस्तै तिब्बतमा भूकम्प गयो, यो चाइनिजहरूले नापे पनि त्यही 7को हाराहारी हो, हाम्रो पनि 7 हो, जसले नापे पनि त्यो भूकम्पको मान चाहिँ 7 नै हो। तीव्रताको कुरो भनेको कति सेकिङ भयो भन्ने कुरा चाहिँ जस्तै अब यो मैले भने सङ्खुवासभा र सोलुखुम्बुको आसपास हो भने मैले होइन, त्यतातिर चाहिँ बढी हल्लायो, जति त्यहाँ हल्लायो त्यति चाहिँ काठमाडौँमा हल्लाएन, जति काठमाडौँमा हल्लायो त्यति चाहिँ चितवनमा हल्लाएन। भन्न खोजेको तीव्रताको कुरा चाहिँ फरक हो होइन, तर मान भन्ने कुरो चाहिँ विश्वबाट जहाँबाट नापे पनि भूकम्पको मान चाहिँ समान हुन्छ।
भनेपछि काठमाडौँमा हल्लाएको 5 भन्दा माथि भनेर गर्ने खालको त्यो सबै गलत।
त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो। त्यो काठमाडौँमा हल्लाको आधारमा चाहिँ यो 5 भूकम्प, 5 मानको भूकम्प, काठमाडौँमा 5 मानको भूकम्प भन्ने चाहिँ होइन। भूकम्पको केन्द्रबिन्दु डिङ्गे आसपासै हो, ती पूर्वी तिब्बतको डिङ्गे आसपासै हो। त्यो भूकम्पको मान चाहिँ 7 हो होइन। र चाहिँ काठमाडौँ आसपास काठमाडौँमा चाहिँ 5को भन्ने कुरा चाहिँ यहाँ हल्लाको आधारमा चाहिँ 5 भन्ने कुरा चाहिँ होइन, मान चाहिँ त्यति हो। काठमाडौँमा सेकिङ चाहिँ कम भएको चाहिँ हो, किनभने इपिसेन्टरभन्दा जति टाढा गयो त्यति चाहिँ सेकिङ चाहिँ कम हुन्छ, अझै त्योभन्दा अझै टाढा गयो भने अझै सेकिङ कम हुन्छ। जति डिस्टेन्स टाढा टाढा भयो इपिसेन्टरबाट त्यति सेकिङ चाहिँ कम हुने हो। मान चाहिँ जहाँबाट नापे पनि मान चाहिँ एउटै हो।
बिहानको चाहिँ कति टाइममा थियो, कति टाइमसम्म अलिकति पराकम्पहरू आएको थियो कि थिएन, के के थियो सर त्यो बेलामा चाहिँ?
परकम्प त भूकम्प जाने लगत्तै आइसकेको छ, हामीले यहीँ पनि हेऱ्यौँ।
ठ्याक्क बिहान टाइम चाहिँ कति भयो सुरु भएर?
बिहान चाहिँ ठ्याक्कै यो 6:50को भूकम्प चाहिँ 6:50मा गएको थियो ओरिजिन टाइम चाहिँ, र हामीले यहाँ हेर्न सक्छौँ यो चाहिँ यो युटिसी टाइम हो। युटिसी टाइममा चाहिँ करिब करिब 1 बजेर 1 घन्टा 5 मिनट करिब करिब 38 सेकेन्डतिर चाहिँ यो भूकम्प चाहिँ सुरु भएको देखिन्छ यहाँ उसमा चाहिँ।
त्यो भनेको नेपाली टाइम चाहिँ कति हुन्छ सर?
नेपाली टाइम चाहिँ 6:50 भयो, ओरिजिन टाइम चाहिँ नेपालको 6 बजेर 50 मिनट जाँदा चाहिँ त्यो भूकम्प गएको हो।
यही यही
यो यही भूकम्प हो। र यो भूकम्प चाहिँ सुरुमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, सुरुमा केही पनि छैन। जब यो नर्मल अवस्थामा जब भूकम्प आयो हामीले यहाँ यसरी चाहिँ वेबर चाहिँ उभाएको देखिन्छ र त्यसको लगत्तै यहाँ अर्को आफ्टरसक आइसकेको छ जुन चाहिँ परकम्पहरू देखिन्छ र लगातार चाहिँ यो पनि परकम्प हो।
त्यो पराकम्प, यो पनि पराकम्प
यसलाई चाहिँ अब यो चाहिँ नर्मल अवस्थामा यो छ, यसलाई चाहिँ अलिकति हामीले हेर्नलाई चाहिँ सजिलोको लागि चाहिँ अलिक सानो गऱ्यौँ भने यहाँ परकम्प क्लियरली देखिन्छ, किनकि यो त नर्मल अवस्थामा त्यो हामीले यसलाई धेरै धेरै कम जुम गरेर देखाएको हजुरहरूलाई। यो चाहिँ यो एउटा परकम्प हो। त्यसपछि लगातार परकम्प अर्को परकम्प आयो, अर्को परकम्प देखिन्छ यहाँ होइन, हजुरहरूले यहीँ देख्न सकिन्छ। त्यसै गरी यो अर्को परकम्प, यो अर्को परकम्प, त्यही स्क्रिनमा पनि हामीले 1 2 3 4 5 6 7 8 9वटा चाहिँ 10वटा चाहिँ परकम्प चाहिँ त्यहीँ देख्न सक्छौँ है। र त्यो अहिले पनि आइरहेको छ।
अहिले पनि आइरहेको छ।
र त्यो भूकम्पको चाहिँ अब इपिसेन्टर चाहिँ यहाँ हामीले रातोमा देखिन्छ। त्यो चाहिँ डिङ्गे र तिङ्रीको आसपासमा चाहिँ त्यहाँ चाहिँ धेरै भूकम्पहरू चाहिँ का परकम्पहरू पनि रेकर्ड भएको छन् र मेन सक पनि त्यहीँ गएको हो। भूकम्प त हामीले पहिलेदेखि भन्दै आएको हो। हामी यहाँ चाहिँ यो हिमालय क्षेत्र भनेको अफगानिस्तानदेखि पूर्व म्यानमारसम्म चाहिँ यो चाहिँ दुईवटा ठुला ठुला प्लेटहरू, एउटा तिब्बतन प्लेट नर्थमा छ र जसलाई युरेसियन प्लेट पनि भनिन्छ, साउथमा चाहिँ इन्डियन प्लेट छ। त्यो इन्डियन प्लेट चाहिँ तिब्बतन प्लेट पनि घुस्ने क्रम जारी छ होइन। त्यही त्यो घुस्ने क्रममा के हुन्छ भने सजिलै घुस्न सक्दैन, त्यहाँ चाहिँ फ्रिक्सन हुन्छ, जुत्छ, जुतेपछि त्यहाँ के भन्छ इनर्जी शक्ति सञ्चित हुन्छ। त्यो शक्ति सञ्चित भएको शक्ति चाहिँ त्यहाँ मुनितिर तल रहेको चट्टानलाई जतिन्जेल थेक्छ थेक्छ, जब थेक्न सक्दैन त्यो चट्टान भाँचिन्छ। त्यसपछि चाहिँ अनि त्यसको परकम्प त्यो भाँचिएपछि त्यसको परकम्प चाहिँ अनि भूकम्प जाने हो।
अब चाहिँ फेरि पनि यस्तै खालको भूकम्प आउने, अलिकति ठुलो खालको भूकम्प आउने त्यस्तो केही सम्भावनाहरू केही आकलन गर्न सकिन्छ कि सकिँदैन सर?
भूकम्प यसो भूकम्प चाहिँ ठुलो भूकम्प आउने सम्भावना छैन भन्न चाहिँ सकिँदैन, भूकम्प आउन सक्छ। तर भूकम्प विज्ञानको एउटा चाहिँ सबभन्दा नराम्रो ड्रब्याक के हो भन्दाखेरि चाहिँ भूकम्प कहिले आउँछ, कत्रो आउँछ र कहाँ केन्द्रबिन्दु भएर आउँछ भनेर भन्न चाहिँ सकिँदैन है। यसको चाहिँ सबभन्दा नराम्रो पक्ष भनेको अथवा चाहिँ अहिलेसम्म भूकम्प विज्ञानमा मतलब डेभलप गर्न नसकिएको चाहिँ भूकम्पको चाहिँ पूर्वानुमान हो। तर हाम्रो नेपालमा चाहिँ यो दुईवटा प्लेट जुझ्ने क्रम जारी छ, शक्ति सञ्चित क्रम पनि जारी छ। त्यसैले जुनसुकै बेला पनि नेपालमा चाहिँ ठुलो भूकम्प आउन सक्छ। तर त्यो आउँछ भनेर हामी आत्तिएर चाहिँ भएन, हामी सचेत हुने हो, सजग हुने हो। तर भूकम्प चाहिँ भूकम्प सम्भावित क्षेत्र हो, त्यसैले जुनसुकै बेला भूकम्प आउँछ आत्तिनु चाहिँ भएन, संयमित चाहिँ हुनु पऱ्यो, सनाको हुनु पऱ्यो र पूर्व तयारी गर्नु पऱ्यो। पूर्व तयारी भनेको भवन निर्माण संहिता भनेको हाम्रा संरचना बनाउँदाखेरि नै त्यो भूकम्प थेक्ने खालका बलिया घरहरू चाहिँ बनाउनुपर्छ। भूकम्प आउनुभन्दा अगाडि नै सचेत हुने हो। अब भूकम्प आइसकेपछि त भूकम्प आएको बेलामा चाहिँ हामी चाहिँ के गर्ने भन्दा सकेसम्म चाहिँ भवनहरूको आफ्ना नजिक नबस्ने, खुला ठाउँ चाहिँ खुला ठाउँमा जाने हो।
होइन भने आफ्नो भवनको सुरक्षित स्थान कहाँ छ त्यहाँनिर गएर बस्ने हो। त्यो नै सबभन्दा बेस्ट उपाय हो।
यो हाम्रो अलिकति वर्ल्डमा चाहिँ कुनै कुनै देशमा चाहिँ अलिकति अगाडि नै थाहा हुन्छ भन्ने खालको कुराहरू पनि छ होइन, त्यो गरिन्छ, त्यो अलिकति अलर्ट पनि भइन्छ।
हजुर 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 हजुर।
तर नेपालमा चाहिँ त्यस्तो केही छ कि छैन सर?
यो के भने मैले यहाँ हजुरलाई यहाँ नक्सामै देखाइदिन्छु। जहाँसुकै पनि अहिलेसम्म चाहिँ विश्वको कोही पनि है, विश्वको कोही पनि यो भूकम्पको पूर्वानुमान चाहिँ सम्भव भएको छैन है। अनि त्यसपछि अब जस्तै वर्ल्डमा यस्तो गरिन्छ भन्ने जुन भनाइ छ त्यो के हो भने हामीले चाहिँ भूकम्प चाहिँ जहाँ पनि पूर्वानुमान मतलब अगाडि अलिक अगाडि सूचना गरियो भने चाहिँ त्यो के हो भने त्यतिखेर पनि भूकम्प आइसकेको हुन्छ है। भूकम्प चाहिँ सबभन्दा पहिला चाहिँ पी वेभ आउँछ है, यो फर्स्ट वेभले अलिकति हल्लाउँछ है। त्यो फर्स्ट वेभले हल्लाउँदाखेरिमा चाहिँ थाहा पाउने बित्तिकै मान्छे भूकम्प आयो भने थाहा पाउने हो। तर पूर्वानुमान गर्ने भनेको के हो भने जहिले पनि भूकम्प चाहिँ नजिकको भूकम्प चाहिँ दुईवटा चाहिँ वेभहरू आउँछ, एउटा पी वेभ भन्छ फर्स्ट वेभ, अर्को सेकेन्डरी वेभ आउँछ। र यो पी वेभ र एस वेभको आधारमा चाहिँ हामीले त्यो भूकम्पको चाहिँ लोकेसन कहाँ हो भनेर पत्ता लगाउने हो है। त्यसैले कम्तीमा पनि तिनवटा स्टेसनमा भूकम्पको चाहिँ रेकर्ड नभइकन त्यो भूकम्प कहाँ गयो कत्रो गयो भनेर भन्न सकिँदैन है, कम्तीमा तिनवटा स्टेसनमा। त्यसैले अब पूर्व मतलब अरू देशहरूमा चाहिँ तुरुन्तै चाहिँ भनिदिइहाल्छन् भन्ने जुन भनाइ छ त्यो के हो भने पहिला तिनवटा स्टेसनमा रेकर्ड हुनै पर्यो। अनि त्यो तिनवटा स्टेसनको रेकर्डको आधारमा हामीले चाहिँ भूकम्प चाहिँ यदि छिटो प्रोसेस गर्न सकियो, त्यसलाई छिटै सूचना दिन सक्यो, छिटै प्रोसेस गर्न सकियो भने यो तिनवटा वेब कम्तीमा हामीले यहाँ हेऱ्यौँ, फर्स्ट वेबमा चाहिँ यहाँबाट चाहिँ यहाँ चाहिँ 45मा आएको छ, यहाँ चाहिँ 0 आएको छ, 15 सेकेन्ड पछाडि चाहिँ यस वेब आएको छ। त्यसैले यो 15 सेकेन्डमा अब यो यस वेब किन भन्दा यो यस वेब चाहिँ बढी डिस्ट्रक्टिभ हुन्छ, पहिलोले सूचना गर्यो, दोस्रो चाहिँ त्योभन्दा बढी डिस्ट्रक्टिभ हुन्छ। हामीले त्यहाँ पनि हेरौँ, जहिले पनि यहाँ मैले देखाइदिन्छु यसमा हाम्रो चाहिँ यो वेब हेर्नु, यो फर्स्ट वेब हो, यो सेकेन्ड वेब हो। फर्स्ट वेबभन्दा सेकेन्ड वेब ठुलो छ नि, फर्स्ट वेब यतिमै सकिएको छ, सेकेन्ड वेब यहाँसम्म गएको छ भनेको सेकेन्ड वेबले चाहिँ धेरै इनर्जी लिएर आउँछ, त्यो इनर्जी त्यो चाहिँ बढी डिस्ट्रक्टिभ हुन्छ। त्यसले त्यो फर्स्ट वेब आउने त्यसलाई प्रोसेस गरेर कम्तीमा तिनवटा स्टेसनमा रेकर्ड गरेर प्रोसेस गरेर सूचना दिन सकियो भने के भन्दा सेकेन्डरी वेब अरू अरू अन्त त्यो नजिकको स्टेसनमा त हामीले त्यति सम्भव हुँदैन, किनभने त्यो फर्स्ट वेब आएको अनि सेकेन्डरी वेब आउनुभन्दा अगाडि नै त्यहाँ डिस्ट्रक्ट भइसकेको हुन्छ, विनाश भइसकेको दिनभन्दा अगाडि, किनभने प्रोसेस गर्ने पनि हामीलाई 5, 7, 10 सेकेन्ड त लाग्छ, अटोमेटिकै गऱ्यो भने पनि 15 सेकेन्डै लाग्ला। तर त्यो 15 सेकेन्डसम्म चाहिँ इपिसेन्टरको नजिक चाहिँ त्यो विनाश भइसकेको हुन्छ, किनभने यस त्यहाँ तुरुन्तै आइसकेको हुन्छ। अब टाढाको लागि दिने कुरा हो यो होइन, त्यो भनेको पी वेब र यस वेबको बिचको चाहिँ जुन ल्याग टाइम भनिन्छ हामीले, पी वेब आएर सूचना दिइहाल्ने, यस वेब आउनुभन्दा पहिला चाहिँ इन्फर्मेसन दिन सकियो भने बचाउन सकिन्छ कि भन्ने धारणा हो। तर त्यो धारणा चाहिँ अहिलेसम्म चाहिँ किन चाहिँ त्यति विश्वसनीय छैन, त्यति प्रभावकारी छैन भने जहाँ चाहिँ इपिसेन्टरको नजिक हो त्यहाँ चाहिँ यस वेब आइसकेको हुन्छ, त्यो सूचना दिनुभन्दा अगाडि त्यहाँ विनाश भइसकेको हुन्छ, जहाँ आवश्यक हो त्यहाँ दिनै सकिँदैन, त्यहाँको लागि दिन सकिएन। अब टाढा जहाँ विनाशै हुँदैन हुँदैन त्यहाँको लागि दिएर त्यसको त्यति अर्थ हुँदैन। त्यसैले यो चाहिँ कोही कोही अब यो गरिन्छ 15 सेकेन्ड 20 सेकेन्ड अगाडि दिन सकिन्छ, अथवा कोही कोही अस्ति एउटा मिडियामा कुन मिडियामा मैले हेरेको थिएँ, 3जना 4जना विज्ञहरूले चाहिँ बसेर हामी चाहिँ 30 सेकेन्ड अगाडि चाहिँ यो फोरकास्ट गर्न सक्छौँ, सरकारले 10 करोड खर्च गर्यो भने भन्ने एउटा चाहिँ समाचार आएको थियो। उहाँहरूलाई म के भन्नु भने यस्तो खालको चाहिँ भरम फैलाउने काम चाहिँ नगरौँ, यो चाहिँ के भन्दा जनतामा चाहिँ यो चाहिँ यसले चाहिँ भरम मात्रै फैलाउने हो, त्यो चाहिँ अलिकति अध्ययनको कमी पनि हो। किनभने नर्मल्ली अहिलेसम्म दिने प्रविधि भनेको मैले भनिहालेँ, पिओ आएर हल्लाइहाल्छ, भूकम्पको मान त तीव्रता चाहिँ फरक हुन्छ। जस्तै जति काठमाडौँमा चाहिँ हल्लायो त्यत्तिकै सेकिङ चाहिँ चितवनमा नहुन सक्छ, त्यत्तिकै सेकिङ चाहिँ अझ उता पोखरातिर नहुन सक्छ अथवा चाहिँ वेस्ट पाल्पातिर नहुन सक्छ होइन। तर जति केन्द्रबिन्दु नजिक आयो, नजिक भइयो त्यति धेरै सेकिङ हुन्छ। त्यो भनेको तीव्रताको कुरो हो, त्यसलाई हामी चाहिँ इङ्ग्लिसमा इन्टेन्सिटी भन्छौँ। यता चाहिँ मान भनेको चाहिँ मान चाहिँ विश्वभर जहाँबाट नापे पनि भूकम्पको मान चाहिँ करिब करिब एउटै हुन्छ, धेरै फरक पर्दैन। मानको कुरा त सबै तपाईँले काठमाडौँबाट नापे पनि, अमेरिकाबाट नापे पनि, अथवा चाहिँ इन्डियाबाट नापे पनि, चाइनाले नापे पनि मान चाहिँ एउटै हुन्छ। तर सेकिङ चाहिँ जति चाहिँ केन्द्रबिन्दुमा सेकिङ भयो त्यसलाई हामी तीव्रता भन्छौँ अथवा इन्टेन्सिटी भन्छौँ। त्यो केन्द्रबिन्दु नजिक चाहिँ धेरै हुन्छ, जति केन्द्रबिन्दुबाट डिस्टेन्स टाढा हुँदै गयो त्यति चाहिँ सेकिङ चाहिँ कम हुँदै जान्छ, त्यो चाहिँ इन्टेन्सिटी हो। हामी चाहिँ सेकिङ र अनि म्याग्निच्युडलाई एउटै उसमा हेर्छौँ, त्यो चाहिँ फरक कुरा हो होइन। म्याग्निच्युड चाहिँ सबै विश्वभर जहाँबाट नापे पनि समान हुन्छ, तीव्रता चाहिँ जति टाढा गयो भूकम्पको इपिसेन्टरबाट त्यति चाहिँ कम हुँदै जान्छ।
भनेपछि हामीले चाहिँ अलिकति सामाजिक सञ्जालमा हेर्दाखेरि विभिन्न न्युजमा हेर्दाखेरि पनि उता चाहिँ 7 भयो, यता चाहिँ यति यति भनेर 5 पोइन्ट कति कति भनेर नि देखिरहेको छ, यसलाई चाहिँ के भन्ने?
ए त्यो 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 चाहिँ गलत हो। त्यो अब त्यो इन्फर्मेसन कहाँबाट लिनुभयो, त्यो सामाजिक सञ्जाल इन्फर्मेसन चाहिँ मलाई चाहिँ राइट इन्फर्मेसन चाहिँ अब कहाँबाट लिनुभयो त्यो उहाँहरूले जान्ने कुरा भयो। तर नर्मल्ली भूकम्पको मान र अनि तीव्रता भन्ने चाहिँ फरक फरक कुरा हुन्, चाहिँ झुकिनु भएन। तीव्रता र मान फरक कुरा हुन्। मान विश्वबाट जहाँबाट नापे पनि तीव्र भूकम्पको मापन अथवा मापन गर्दाखेरिमा जहाँबाट गरे पनि त्यसको मान एउटै हुन्छ, म्याग्निच्युड चाहिँ एउटै हुन्छ, तर तीव्रता चाहिँ फरक हुन्छ। मैले भने केन्द्रबिन्दुबाट जति नजिक भयो त्यति चाहिँ धेरै सेकिङ हुन्छ, मतलब तीव्रता बढी हुन्छ। जति टाढा गयो त्यो तीव्रता चाहिँ कम हुँदै जान्छ, किनभने त्यसबाट निक्लेको इनर्जी चाहिँ विभिन्न माध्यममा चाहिँ त्यो के हुन्छ, डिसिपेट हुँदै कम छरिँदै जाँदाखेरिमा चाहिँ तीव्रता चाहिँ कम हुने हो। मान चाहिँ विश्वबाट जहाँबाट नापे पनि भूकम्पको मान चाहिँ एउटै हुन्छ।
भनेपछि काठमाडौँमा यति भन्ने छैन।
काठमाडौँ यति होइन, जहाँबाट नापे पनि भूकम्पको मान चाहिँ त्यही हो। काठमाडौँमा आजको 7 भूकम्प, 7 मानको भूकम्प हो र यो चाहिँ जहाँबाट नापे पनि सातै हो।
आजकोलाई के भन्ने त? आज काठमाडौँमा यति भन्ने अझै पनि छैन त्यसो भए।
काठमाडौँ कोही पनि विश्वमा मान नाप्दाखेरि विश्वमा कोही पनि अमेरिकामा कति अथवा चाहिँ इन्डियामा, भारतमा कति अथवा चाहिँ चाइनामा कति भन्ने हुँदैन। मानको हिसाब चाहिँ मान चाहिँ विश्वभर एउटै हो। भूकम्प त्यहाँबाट त्यसले कति इनर्जी निस्क्यो भनेको एउटै हो, तर त्यसले कति टाढासम्म सेकिङ गर्यो भनेको चाहिँ त्यो चाहिँ तीव्रताको कुरो हो, त्यो चाहिँ फरक कुरा हो। त्यो तीव्रता चाहिँ भूकम्पको केन्द्रमा जति टाढा गयो कम हुँदै जान्छ, मान चाहिँ विश्वबाट जहाँबाट नापे पनि मान चाहिँ समानै हुन्छ।
यो अलिकति होइन, हामीले त्यो इन्फर्मेसन लिँदाखेरि पनि केबाट लिने भन्ने पनि हुन्छ। ठ्याक्कै एक्ज्याक्ट इन्फर्मेसन चाहिँ यतिसम्मको रहेछ भन्ने खालको केमा हेर्न सकिन्छ?
अनि यो त हाम्रो वेबसाइट, हामी चाहिँ नर्मल्ली जहाँ पनि भूकम्प चाहिँ वेब आइसकेपछि त्यसलाई मापन गरेर निकाल्ने हो है। त्यो चाहिँ अब हाम्रो यहीँको वेबसाइटमा पनि हामी राख्छौँ। हामीले चाहिँ हाम्रो यो टोल फ्री नम्बर छ, अडियो नोटिस छ, त्यहाँ पनि राख्ने गर्छौँ। हामीले भाइबरमा पनि दिन्छौँ, म्यासेजहरूमा पनि दिन्छौँ होइन।
कति हो
त्यसले हजुर जहाँबाट पनि हेर्न सक्नुहुन्छ,
जस्तै वेबसाइटहरू केमा हेर्न सकिन्छ?
वेबसाइटमा पनि हेर्न सकिन्छ। नेपालको चाहिँ हाम्रो seismonepal.gov.np भन्ने एउटा चाहिँ वेबसाइट छ, त्यहाँ पनि हामी अपलोड गर्छौँ। अनि हाम्रो भाइबर पनि छ, नेपाल अर्थक्वेक भन्ने अपडेट भन्ने, त्यहाँ पनि हेर्न सकिन्छ। र सम्बन्धित धेरै सबैलाई जाँदैन, धेरै धेरै सम्बन्धित निकायहरूलाई र व्यक्तिहरूलाई हाम्रो चाहिँ एसएमएस पनि जाने गर्छ।